लीलाबल्लभ अधिकारी, कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री। मन्त्री अधिकारी कार्तिक 13मा सुटुक्क जापान उड्छन्। जापान त पुग्छन्, तर विमानस्थलबाटै नेपाल फर्काइन्छ। जापानको अध्यागमनमा 48 घण्टा बसेर बल्ल तल्ल नेपाल आइपुगेका अधिकारीको मन्त्री पद समेत गुम्छ र प्रहरी हिरासतमा पुग्छन्। मानव तस्करीको गम्भीर आरोपमा अधिकारीमाथि अनुसन्धान सुरु भएको छ र यसले नक्कली भुटानी शरणार्थी प्रकरणको पुनरावृत्त गराइदिएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईलाई स्वागत छ। हरेक विषयमा गहन अध्ययन गरी तथ्य र विश्लेषणसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको यो एपिसोडमा मैले कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारीमाथि मानव तस्करीको आरोप, उनीमाथिको अनुसन्धान र के कारबाही हुन सक्छ भनेर बताउँछु। मानव तस्करहरूले राज्य संयन्त्रलाई कसरी दुरुपयोग गरिरहेका छन् अनि कानुन कार्यान्वयनको तहमा पुगेका हाम्रा कुन कुन नेता पैसा र विदेश भ्रमणको लोभमा फँसेका छन् भनेर पनि चर्चा गर्नेछु। सुरुमा कोशीका तत्कालीन मन्त्री अधिकारीमाथि लागेको आरोप र अनुसन्धानबारे चर्चा गरौँ। कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारीको जापान यात्राबारे एक दिन अघिसम्म उनी र उनलाई लैजाने केही व्यक्तिलाई बाहेक अरू कसैलाई थाहा पत्तो थिएन। कार्तिक 12 गते अधिकारी विराटनगरबाट सङ्घीय राजधानी काठमाडौँ आइसकेका थिए। आफ्नो यात्राबारे उनले 12 गते दिउँसो मात्रै मुख्यमन्त्री हिक्मत कार्कीलाई टेलिफोनमा जानकारी गराए। कार्कीले प्रक्रिया पूरा गरेर मात्र जान निर्देशन दिए, तर उनी प्रक्रिया पूरा गर्न लागेनन्। प्रक्रिया के छ त्यो पनि भन्ने छु, हेर्दै गर्नुहोला। आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कल्चर एट होममा सहभागी हुन भन्दै कार्तिक 13 गते काठमाडौँबाट उडेका मन्त्री अधिकारीको ट्रान्जिट हङकङ थियो। हङकङमा 3 जना थपिए, अब 4 जना भए। चारैजना जापानका लागि उडे। जब जापान पुगे उनीहरू चारैजना अध्यागमनमा समातिए। जापान पुलिसले 48 घण्टासम्मको केरकारपछि चारैजनालाई नेपाल फर्काइदियो, अर्थात् डिपोर्ट गरिदियो। प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रीलाई यसरी कुनै पनि देशले डिपोर्ट गरिदिएको सम्भवतः यो पहिलो घटना थियो। 17 कार्तिकमा काठमाडौँ अवतरण गरेका यी चारमध्ये 3 जनालाई प्रहरीले तत्काल विमानस्थलबाट पक्राउ गर्यो भने अधिकारी मन्त्रीको परिचय पत्र देखाउँदै बाहिरिए। मानव तस्करको गिरोहसँग मिलेर सुटुक्क जापान पुगेका अधिकारी जब जापानी अध्यागमनको हिरासतमा परे त्यसपछि हारगुहार गर्न थालेका थिए। उनले त्यहीँबाट 2 डीआईजी चन्द्रकुबेर खापुङ र राजन अधिकारीलाई म्यासेज पठाएर सहयोगका लागि आग्रह गरे। उम्किन सकिन्छ कि भन्ने उनलाई लागेको हुन सक्छ, तर उनले सोचे जस्तो भएन। मन्त्री अधिकारी जब फर्किए आलोचना यति भयो कि उनले थेग्नै सकेनन्। 21 कार्तिकमा मन्त्री पदबाट राजीनामा दिए। एमाले नेता अधिकारीले पार्टीमा रहेका सबै जिम्मेवारीबाट राजीनामा दिए। यसरी राजीनामा दिएपछि त उम्किन्छु भनेका थिए होलान्, तर प्रहरीले 25 कार्तिकमा उनलाई विराटनगर स्थित घरबाटै पक्राउ गर्यो र काठमाडौँ ल्यायो। यो त भयो उनी कसरी जापान उडे अनि फर्किएपछि कसरी पक्राउ परे भन्ने जानकारी। अब उनीमाथि के कारबाही हुन सक्छ, उनीसँगै को को जापान गएका थिए अनि अधिकारीको पृष्ठभूमि के हो, पालै पालो बताउँछु। मैले अघि नै भनिसके, मन्त्री अधिकारी प्रक्रिया नपुर्याई जापान हानिएका थिए। जुनसुकै तहका सरकारका पदाधिकारी हुन् वा कर्मचारी, विदेश भ्रमण गर्न मात्रै होइन, विदेशीहरूसँग भेटघाटका लागि पनि प्रक्रिया पूरा गर्नुपर्छ। जुन प्रदेश तथा स्थानीय तहको परराष्ट्र तथा कूटनीतिक मामिला सम्बन्धी निर्देशिका 2075मा स्पष्ट तोकिएको छ। यो निर्देशिकाको दफा 6 को खण्ड 2 मा भनिएको छ, प्रदेशका कर्मचारी र पदाधिकारीहरूको हकमा विदेश भ्रमण गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्नेछ। अनि खण्ड 3 मा भनिएको छ, खण्ड 2 बमोजिम सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णयसहित पठाउनु पर्नेछ। कानुन मन्त्री अधिकारीले यी कुनै पनि प्रक्रिया पूरा गरेनन्। प्रक्रिया पूरा गरेको भए उनले कूटनीतिक राहदानी पाउँथे। उनले न सरकारी प्रक्रिया पूरा गरे न रातो पासपोर्ट नै लिए। हरियो पासपोर्टमै 15 दिनको भिसा लगाएर जापान गएका अधिकारीमाथि सरकारी प्रक्रिया पूरा नगरेको आरोप त छँदैछ, योभन्दा पनि दुई ठूला आरोप लागेको छ, सरकारी कागजात किर्ते र मानव तस्करी। अहिले प्रहरीले यी दुवै आरोपमा छानबिन गरिरहेको छ। मानव बेचबिखन तथा ओसार पसार ऐन 2064ले के गर्दा मानव बेचबिखन तथा ओसार पसार हुन्छ अनि के सजाय हुन्छ भनेर व्याख्या गरेको छ। यही ऐनको दफा 4 अनुसार किन्ने बेच्ने उद्देश्यले आर्थिक लाभ लिएर अनाधिकृत व्यक्तिलाई जापान लैजान खोजेको आरोप उनीमाथि छ। नेपालमा मानव बेचबिखन तथा ओसार पसारलाई जघन्य अपराध मानिन्छ र यो कसुर ठहर भएमा अधिकारीले कम्तीमा 10 वर्ष जेल बस्नुपर्ने हुन्छ। त्यसमाथि उनी सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले 25% सजाय थप हुन सक्छ। अब उनीप्रति यो कसुर कसरी आकर्षित हुन्छ त्यो हेरौँ। खोटाङका दावा शेर्पा र जनक राई अनि रसुवाका कञ्चन देवकोटा मन्त्री अधिकारीसँगै जापान पुगे। जापान अध्यागमनको हिरासतमा पनि उनीहरू सँगै थिए र उनीहरू चारैजनालाई सँगै नेपाल फर्काइयो। जापानले डिपोर्ट गर्नेमा अर्की एक महिला समेत रहेको बताइए पनि ती महिला यो टिममा रहे नरहेको अझै खुलेको छैन। शेर्पा, राई र देवकोटा विमानस्थलमै समातिए। यी तीनजनाको बयानका आधारमा प्रहरीले जुगल रिजाल, वीरबहादुर सुनवार र महेश पाण्डेलाई पनि पक्राउ गर्यो। गम्भीर कुरा त के छ भने दुईजनाको साथबाट प्रहरीले मन्त्रालयको नक्कली कार्ड अर्थात् परिचय पत्र नै बरामद गरेको छ। जनक राई र कञ्चन देवकोटासँग कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायक स्तरका कर्मचारीको परिचय पत्र थियो, जसमा मन्त्री अधिकारीकै हस्ताक्षर छ। राई र देवकोटा मन्त्री र मन्त्रालयसँग सम्बन्धित व्यक्ति हुँदै होइनन्। अब उनीहरूसँग रहेको परिचय पत्र सक्कली हो या नक्कली भनेर पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। जापानको अध्यागमन टेकेर फर्केका 3 र उनीहरूको बयानका आधारमा पक्राउ परेका 3 सहित 6 जनासँग प्रहरीले अहिले बयान लिइरहेको छ। प्रहरीका अनुसार उनीहरूले प्रारम्भिक बयानमै जापान जानकै लागि जनै 13 लाख रुपियाँसम्म बुझाएका छन्। पैसा तिरेकाले उनीहरूले मन्त्रालयको परिचय पत्र पाए, जापानको भिसा पाए। बयानमा उनीहरूले भनेका छन्, पैसा महेश पाण्डेलाई बुझाएको हो। महेशले पनि पैसा लिएको स्वीकारिसकेका छन्। महेशले पैसा उठाउने, मोरङकै गोपाल गौतमलाई बुझाउने अनि गोपालले मन्त्रीसँग सेटिङ मिलाउने प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको तथ्य यही हो। प्रदेशका आन्तरिक मामिला मन्त्री अधिकारी मानव तस्करको चङ्गुलमा पर्नु हुन्थ्यो हुँदैन थियो यो प्रश्न अब रहेन। उनी कसरी गिरोहको चङ्गुलमा परे भन्ने चाहिँ सबैको चासोको विषय हो। प्रहरीको अनुसन्धान र स्वयं अधिकारीकै भनाइमा पनि उनलाई जापान पुर्याउने योजनाका सूत्रधार हुन् मोरङ रतुवामाई नौका योगराज भनिने गोपाल गौतम। अधिकारीले पत्रकार सम्मेलनमा गौतमको नाम नलिई चिने जानेकै व्यक्तिले जापान जाने अफर गरेको बताएका थिए। गोपाल काठमाडौँमा बस्छन्, ठेक्कापट्टा गर्छन् अनि सिंहदरबारभित्र पहुँच विस्तार गर्छन्। उनले नै टोकियो आर्ट काउन्सिलको आयोजनामा हुने कल्चर एट होम कार्यक्रममा जान अधिकारीलाई प्रस्ताव गरेका थिए। अधिकारीले हुन्छ भनिदिए। आफ्नो पासपोर्ट पनि गौतमलाई नै दिए। भिसाको चाँजो पाँजो उनले नै मिलाइदिए। जापान उड्नु अघि कार्तिक 12 गते पनि अधिकारी, गौतम र पाण्डे बीच भेट भएको थियो। धादिङका महेश पाण्डेले त टोकियोमा हुने कार्यक्रमको नेपालतर्फको अर्गनाइजर मै हुँ भनेर बताएका थिए। जब यो प्रकरण सार्वजनिक भयो, उनै गौतम अहिले सम्पर्कविहीन भए। मानव तस्करी जस्तो गम्भीर आरोपमा पक्राउ पर्ने लीलाबल्लभ अधिकारी को हुन्, धेरैको चासो हुन सक्छ। मोरङ 2 को प्रदेशसभा क्षेत्र नम्बर 2 बाट दोस्रो पटक प्रदेशसभामा निर्वाचित अधिकारी विवादमा आएको यो पहिलो पटक होइन अनि तस्करकै पक्षमा देखिएको पनि पहिलो होइन। उनी विराटनगरका स्थापित कानुन व्यवसायी हुन्। अघिल्लो पटक प्रदेशसभा सदस्य रहेकै बेला उनले 2075 सालमा 38 क्विन्टल सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा अभियुक्तहरूको पक्षमा बहस गरेका थिए। यो विषयमा प्रदेशसभामै प्रश्न उठ्यो। सुन काण्डमा अभियुक्तहरूको पक्षमा बहस गरेर आफ्नो मर्यादा बिर्सेको आरोप पनि लाग्यो। यही आरोपमा तत्कालीन मुख्यमन्त्री एवं एमाले प्रदेशसभा संसदीय दलका नेता शेरधन राईले अधिकारीसँग स्पष्टीकरण नै सोधे। करिब एक वर्ष उनले प्रदेशसभामा बोल्ने समय पनि पाएनन्। प्रदेशसभाको पहिलो कार्यकालमै अधिकारीले विराटनगरमै घर हुँदा पनि प्रदेशसभाबाट घर भाडा लिएको विषय सार्वजनिक भएको थियो। तिनै अधिकारी अहिले त किर्ते र मानव तस्करको आरोपमा मुछिएका छन्। कोशीका कानुन मन्त्री लीलाबल्लभ अधिकारी-मानव तस्करीमा मुछिएको घटनाले नक्कली भुटानी शरणार्थी प्रकरणकै झल्को दिएको छ। लाखौं रुपियाँ लिएर नेपालीलाई अनागरिक बनाई अर्थात् नक्कली भुटानी शरणार्थीको रूपमा अमेरिका पठाउन खोजिएको तथ्य 2 वर्ष अघि नै सार्वजनिक भएको थियो। यही अभियोगमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृह सचिव टेक नारायण पाण्डे लगायत उच्च पदस्थसँगै गिरोहमा संलग्न व्यक्तिहरू अहिले पूर्वपक्षका लागि जेलमा छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड धरोटीमा रिहा भएका छन्। मुद्दा टुङ्गिएको छैन, अनुसन्धान पनि सकिएको छैन। अनुसन्धान कहाँ पुगेर टुङ्गिने हो निश्चित छैन। अधिकारी जोडिएको प्रकरणले पनि त्यसैको झल्को दिएको छ। यसमा अधिकारी मात्र संलग्न छन् कि अरू पनि शङ्का बढाएको छ। यहाँ सम्झनै पर्ने के छ भने केही महिना अघि उपसभामुख इन्दिरा राणा मगरले केही व्यक्तिको भिसाका लागि अन्तर्वार्ताको मिति सार्न आग्रह गर्दै अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएको थियो। जब पत्र सार्वजनिक भयो त्यस बेला यसबारे एमालेका सांसदहरूले सदनमा बारम्बार प्रश्न उठाएर छानबिनको माग गरे। रासोपा र एमालेका सांसदहरू बीच त नोकझोक नै चल्यो। अहिले पनि अधिकारी पक्राउ नपरेको भन्दै सरकार र एमालेको आलोचना सुरु हुन थालिसकेको थियो। प्रहरीले अधिकारीले पक्राउ गरेपछि भने अनुसन्धान कसरी अगाडि बढ्छ भनेर आम नागरिक चनाखो बनेका छन्। वैदेशिक रोजगारी नेपालीको रहर होइन, बाध्यता हो। दैनिक 2000 भन्दा बढी नेपाली रोजगारीका लागि विदेशिन्छन्। यो सँगै अध्ययन, राम्रो अवसर र धेरै कमाइका लागि विदेश, त्यसमा पनि Europe, America, Japan, Korea, Australia जान खोज्ने नेपालीको सङ्ख्या उत्तिकै छ। हो, यसैमा खेलिरहेका छन् मानव तस्करहरूले। लाखौँ रुपियाँ लिएर तल्लो बाटो भन्दै युरोप अमेरिका पुर्याइन्छ, कतिको त नपुग्दै इहलीला समाप्त भइसक्छ। मानव तस्करले यतिसम्म गरेका छन् कि नेपाली युवाहरूलाई युक्रेनसँग लड्न रुसी सेनामा समेत पुर्याएका छन्। रुसी सेनामा कति नेपाली मारिए, त्यहाँ अझै कति छन्, यसको यकिन तथ्याङ्क सरकारसँग पनि छैन। रुसले जे भन्छ सरकारले त्यही पत्याएको छ। यतिसम्म छ कि मानव तस्करको गिरोहमा राजनीतिक दलका नेता, मन्त्री, सांसद र सरकारी कर्मचारी पनि संलग्न भएको पाइएको छ। एक वर्ष अघि मात्रै प्रहरीले अध्यागमनबाट 9 जना कर्मचारीलाई मानव तस्करीको आरोपमा पक्राउ गरेको थियो। गरिब हुनु नेपालीको कमजोरी होइन, नेपालीलाई गरिबीबाट निकाल्न नसक्नु राज्यको कमजोरी हो, राजनीतिक दलहरूको कमजोरी हो अनि नेताहरूको कमजोरी हो। आर्थिक र भौतिक विकासमा छिमेकी देशहरू कहाँबाट कहाँ पुगिसके, हाम्रो गति र मति सुध्रेकै छैन। नागरिकले राज्यबाट पाउनुपर्ने सुविधा पाउन सकेका छैनन्। निशुल्क सेवाका लागि समेत घुस खुवाउनु पर्ने बाध्यता छ। रोजगारी सृजना त चुनावको नारा मात्रै बनेको छ। चुनावका बेला मतदाता खोज्ने, चुनावपछि सत्ता र भत्तामा मात्रै रमाउने नेताहरूको चरित्रका कारण नेपालीहरू तस्करको फन्दमा पर्नु परेको हो, बेचिनु परेको हो। योभन्दा दुर्दशा अरू के हुन सक्छ? टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।